चुलो चौको काम धन्दा छोडेर छोरीको मनलाई छोरातिर मोडेर समाजको तिरस्कारलाई ओढेर मनको वेदनालाई तोडेर आफ्नै पारामा जिउने केटी बाहुनकी बेटी बोक्दिन चुरोटको पेटी तर र्याप हान्ने केटी म छोरावादी समाजलाई केही गरी देखाउँछु उठ अब जुट पनि नारीलाई उचाली मनको वेदनालाई क्रोधले पखाली चुप लागेर नबस केटी गर्न सक्छस् त छोरीले यस्तो गर्ने छोरीले यस्तो लाउने जन्मिँदैखेरि तोकेको स्वतन्त्रवादी छोरालाई त्यही नारीले 10 महिना बोकेको।
सोझो नठान भाइ जङ्गी मेरो रिस छ, तैँले सोचे जस्तो होइन मान्छे अलि ठिस। म रिसमा आँखा देख्दिन नआइज मेरो बिचमा, खिच्न पछि पर्दिन सक्दैनस् नि जित्न त पर्दै थिइस्। मैले सिक्दै थिएँ मान्छे पिट्न, स्कुलमा बाउआमा तँलाई लिन आउँदा चौकीमा मलाई आउँथे झिक्न, त कलेज बङ खाँदा युक्त फरार बन्ने सुन्थिस् होला न्युजमा, तैँले बाउसँग पैसा झोकाएर माग्दा म प्रहरीलाई पार्दै थिएँ कन्फ्युजमा, टन्टीहरूको अगाडि म जहिले वान्टेडमा, केटाहरूको झगडामा जहिले फेभरेट म।
ओइ काले सुन मेरो हाल खबर, म सन्चै छु तर तैँले बाल नगर, तैँले दिएको पीडाहरू छैन मेरो मनमा, तँलाई भुली खुसी भई बस्छु जीवनमा मेरो रुवाई कराई तैँले बुझ्थिनस्, मैले माया गरेँ तैँले बाल दिनस्।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु सधैँ झैँ म प्रसन्न रिमाल र आज पनि एमएमएस इन्टरटेनमेन्टको यो सानो पर्दामा दुईजना दिदीभाइ हुनुहुन्छ। स्पेसल ऱ्यापको क्रेज कति छ थाहा पाइसक्नु भएको छ र एमएमएस दाजु बहिनी हो।
दाजु बहिनी हो, दाजु बहिनी हो।
ओके, म फेरि जान्छु ल। ओके दर्शकवृन्द नमस्कार, यति बेला एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज मसँग यति बेला दुईजना दाजु बहिनी हुनुहुन्छ, यति राम्रो ऱ्याप हान्नुहुन्छ। पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टको पर्दामा चाहिँ दाजु बहिनी र्यापर, कति मजा होला आजको इन्टरभ्यू। सो आउनुहोस् आजको प्रस्तुतिलाई सुरुवात गरौँ उहाँको इन्ट्रोडक्सनबाट। Welcome.
नमस्ते, मेरो नाम पिजी, ऱ्याप मलाई इजी, हानिदिन्छु ऱ्याप हुँदा पनि बिजी, कसैको बालै नदिई ऱ्यापलाई नै उद्देश्य लिई, अरूतिर ध्यान नदिई बढाउनेछु कदम कहिले नरोकी, म छु अति नै सहयोगी, ताल परेमा बनिदिन्छु झोकी, भन्नेछु कुनै समस्याले नरोकी, कानमा जिम्मेवारी बोकी एक दिन शिखरमा पुग्नेछु, पाइला चाली सकी, कर्ममा विश्वास गर्छु मान्दिनँ भाग्य, समस्या उजागर गर्छु बनाई बाके, सुनाल मेरो गाउँ पुकार मेरो नाउँ, लाइभ सुन्ने मन भयो मेरो घरमा आऊ, चिया पानी खाजा खाई ऱ्याप सुनि जाऊ, फ्रीमा गाइदिन्छु पैसा पर्दैन नलिआऊ, यहाँसम्म आउन झ्याउ लाग्छ भने युट्युबमा जाऊ, पिजी भनी खोज त्यहाँ त्यही छ नाउँ।
ओके, अब हाम्रो सिस्टरको पनि परिचयबाट जाउँ न।
ओके, म चाहिँ लेडी पिजी, म चाहिँ सुडालमा बस्छु, भक्तपुर सुडाल।
पहिलोचोटि यो एउटै परिवारबाट हुनुहुन्छ, दाजु बहिनी है, तपाईँ दाजु उहाँ बहिनी हुनुहुन्छ। कसरी आयो सोच दाजु बहिनी नै एकैचोटि ऱ्यापमा लाग्नु भएको छ?
अब सुरुमा चाहिँ मेरो दाइले स्टार्ट गरे ऱ्याप। हामी ऱ्याप चाहिँ पहिल्यैदेखि सुन्थ्यौँ बच्चैदेखि, अनि दाइले चाहिँ ऱ्याप लेख्ने गाउने पनि गर्थ्यो। अनि दाइले गरेर देखेर मलाई पनि एकदमै मन लाग्ने। अनि भिटेन दाइले मान्छे खतम दिएपछि चाहिँ मलाई पनि एउटा टाइटल, पहिला चाहिँ मैले केटीहरूको एउटा पनि गीत सुनेको थिएन। अनि त्यसपछि चाहिँ मलाई केटीहरूले चाहिँ कस्तो ऱ्याप हान्छन् त नेपालमा त्यो कुरा थाहा नै थिएन। अनि जब भिटेन दाइले मान्छे खतम ल्याएपछि चाहिँ अब चाहिँ मेरो मौका चाहिँ यही हो, अब मैले रिप्लाई दिएर चाहिँ म चाहिँ ऱ्यापमा अगाडि बढ्न सक्छु कि भन्ने सोचेर म चाहिँ अगाडि बढेँ।
भिटेनको मान्छे खतम है, त्यो गीत रेकर्ड गरेर रिलिज गरिसक्नुभयो अथवा तपाईँले आफ्नो तरिकाले गाएर मात्रै रिप्लाई दिनुभएको हो?
हजुर, रेकर्ड गरेर रिलिज गरिसकेँ।
रिलिज भयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
राम्रै छ, जे होस् राम्रो नै प्रतिक्रिया छ। अहिले 5 लाख कटेको छ भ्युज पनि, राम्रै छ प्रतिक्रिया अहिलेसम्ममा।
ओ my God, 5 lakh दर्शकहरूले उहाँलाई फलोअप गरिसक्नु भएको छ, उहाँको गीतलाई हेरिसक्नु भएको छ भने अब एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा चाहिँ त्यही गीतबाट सुरुवात गरौँ न त।
ए हुन्छ, ओके। ओइ काले सुन मेरो हाल खबर, म सन्चै छु तर तैँले बाल नगर, तैँले दिएको पीडाहरू छैन मेरो मनमा, तँलाई भुली खुसी भई बस्छु जीवनमा मेरो रुवाई कराई तैँले बुझ्थिनस्, मैले माया गरेँ तैँले बाल दिनस्, खेलबाड गरिस् तैँले मेरो जीवनसँग मेरो लक्ष्य योजना पार्दिस् भत्ताभङ्ग, त आउँतिस् भेट्तिस् त्यही सेक्सका कुरा, जबरजस्ती भए पनि गरिस् इच्छा पुरा, मायाको साटो नाटक गरिस् तैँले धेरै, सबै कुरा भन्थे त सोची मेरै, तर कहिले तैँले मलाई आफ्नो सोचिनस्, आफ्नो जीवन साथी मलाई रोजिनस्, तैँले जे गरिस् त्यो हो गलत काम, माया गर्नुपर्ने तर तैँले गरिस् बलात्कार, त रहेछस् खतम, त रहेछस् खतम मेरो मायामा खाइस् झुटो कसम, त रहेछस् खतम, त रहेछस् खतम मेरो मायामा खाइस् झुटो कसम, त रहेछस् खतम, त रहेछस् खतम मेरो मायामा खाइस् झुटो कसम, त रहेछस् खतम, त रहेछस् खतम, किन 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 झुटो खान्तिस् कसम, तँलाई म देखेर लास्ट बोर हुन्थे, सुनेथेँ जसरी भए पनि तैँले मलाई छोड्नु थियो, म हुँदा हुँदै तँलाई अर्की मन पर्या, नमन पर्ने भए किन लभ एक्सेप्ट गरे। किस सेक्स तेरो दिमागभरि, माया गर्थे म त गर्थिस् मन परी, तेरै हुन्थ्यो गल्ती तर मै माग्थेँ सरी, माया र विश्वास थियो मेरो मनभरि, धेरै माया गर्छु समीर नछोड्न मलाई भन्थिस्, म बाहेक अरू केटाले हेरेनन् र तँलाई, अरूलाई दिन्छस् नम्बर सताउँथे फोन गरी, टोन मात्र बस्थ्यो मोबाइलमा घरिघरि, तेरै फोन हो कि भनी म मक्ख हुन्थेँ, तेरो व्यवहार सम्झेर धुरु धुरु रुन्थेँ, जब तैँले मर भनी मलाई छोडी गइस्, बाँच्दिन सोचे जब अर्कैको भइस्, हात काटे तेरो नाममा तँलाई सम्झी रोएँ, मेरो मनको घाउहरू आँसुले नै धोएँ, सम्झाउने धेरै कोसिस गरेँ मेरो मनलाई, तेरो सम्झनाले छोडेन धड्कनलाई, रिसले मन आगो हुन्थ्यो जोडी देख्दा तेरो, सोच्यो मनले फ्रिडम लाइफ जिउने पालो मेरो, पछि त्यसले पनि तँलाई छोडेर गइछे, तेरो माया कुल्ची गए अर्कैको भइछे, धुरीबाट करायो पाप छिटो नै तेरो, जहिले रुने गर्छस् रे माया सम्झी मेरो, यस्तै हो काले तैँले दिस मलाई धोका, बाँच्नुपर्छ जिन्दगीमा धेरै हरेस नखा, मलाई सम्झी रुन्छस् रे भोलि रुनु पर्दैन, त्यो झुटो आँसुले केही गर्दैन, केटीको शरीर होइन सम्मान दिन जान, तेरो पीडा सुन्दा दुख्यो मेरो मन, सपना सम्झी भुलिदिनु नि तैँले, तँलाई बिर्सी जीवन जिउन सिकिसकेँ मैले, तँलाई बिर्सी जीवन जिउन सिकिसकेँ मैले, त रहेछस् खतम, त रहेछस् खतम मेरो मायामा खाइस् झुटो कसम, त रहेछस् खतम, त रहेछस् खतम मेरो मायामा खाइस् झुटो कसम, त रहेछस् खतम, त रहेछस् खतम मेरो मायामा खाइस् झुटो कसम, त रहेछस् खतम, त रहेछस् खतम, किन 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 झुटो खान्थिस् कसम।
ओ my God, निकै नै राम्रो। हेर्नु भएको छैन भने चाहिँ के हानेर चाहिँ हेर्न मिल्छ दर्शकहरूले?
PEEJEE PG।
Okay, आफ्नै युट्युबबाट हाल्नु भएको
हजुर, आफ्नै युट्युब च्यानल।
यो गीत चाहिँ हाम्रो भिटेन सरकारले सुन्नुभयो कि नै तपाईँको? याद थाहा छ कुनै केही कुरा रिप्लाई?
छैन जस्तो लाग्छ मलाई चाहिँ। दाइले हेर्दै हुने नै भन्ने आश हो, छैन होला सायद।
पक्कै पनि हेर्नु भएको होला, रिप्लाई मात्रै नभएको होला है, सायद कमेन्टहरू गरेको भए हेर्नु भएको रहेछ भन्ने पत्ता लाग्न सक्थ्यो होइन। ओके, कोबाट इन्सपायर भएको भन्दाखेरि भिटेनबाट इन्सपायर भएको भन्न मिल्ला मैले?
भिटेनबाटै इन्सपायर भएकै भन्न मिल्छ। ऱ्यापरहरू सबैबाट नै, ऱ्यापको जगतमा चाहिँ म सबैबाट नै इन्सपायर भएको हो। म कसैलाई पनि योबाट भन्न सक्दिनँ, किनभने ऱ्याप भनेको चाहिँ मेरो पहिल्यैदेखिको प्यासन, अनि म जसको पनि सुन्थेँ, अनि एउटा बाटो चाहिँ भिटेन दाइले खोलाइदिनु भयो मलाई।
पक्कै पनि। यतापट्टि दाइसँग कुराकानी अलिकति कम भयो जस्तो लाग्यो, रिसाइरहनु भएको छ। ओके, पिजी है, कस्तो इजी नाम।
हजुर, एकदम इजी। मेरो नाम पिजी, ऱ्याप मलाई इजी।
ओके, तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुभयो?
म चाहिँ मेरो गुरु एमसी फ्लो र एम बुद्ध दा।
एमसी फ्लो है।
हजुर
सबैले ऱ्यापमा सबैभन्दा हुन त सबैजना उत्तिकै हुनुहुन्छ, तर विशेष एमसी फ्लोलाई चाहिँ मान्छेले फलोअप गरिरहेको हुन्छ है।
हजुर हो दा, हजुर।
कुनै एमसी फ्लोको टाटो साटो त खोटमा छैन नि?
छैन त छैन, अब सोच छ यहाँ छातीमै दाजुको फोटो बनाउने सोच।
किन यति धेरै एमसी फ्लोप्रति किन त्यति धेरै सम्मान?
मैले जब म एकदम केही गर्न सक्दिनँ भन्ने स्थितिमा थिएँ, जब दाइको गीत सुनेँ त्यहाँबाट मलाई एउटा प्रेरणा मिल्यो, तैँले केही गर्न सक्छस् भन्ने दाइले जोस दिनुभयो। अनि म त कस्तो स्थितिबाट नि आफै माथि माथि उठिँदा, त्यही भएर एमसी फ्लोलाई मान्छु म हृदयदेखि।
कुरा भएको छ एमसी फ्लो दाइसँग?
दाइकोसित भेटघाट नि भएको छ।
कस्तो खालको रेस्पोन्स, कस्तो खालको पाउनुभयो?
एकदम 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 आनन्दको टाइपको मान्छे, कुल टाइपको मान्छे, कसैलाई पनि ठुलो हुँ सानो दिने खालको टाइपको हुनुहुन्न, एकदम रमाइलो खालको मान्छे
रमाइलो हुनुहुन्छ जे होस्।
पक्कै पनि ऱ्याप भनेको नि यही हो है, सबैलाई सम्मान गर्न सक्नुपर्छ, एउटा समाज बदल्न सकियोस् भन्ने धारणा हामी सबैको पनि हो। अब तपाईँको पनि एउटा जाओस् परिचय त खत्रै दिनुभयो होइन, अब कुनै पनि ऱ्याप
हुन्छ। सोझो नठान भाइ, जङ्गी मेरो रिस छ, तैँले सोचे जस्तो होइन मान्छे अलि ठिस, म रिसमा आँखा देख्दिनँ नाइज मेरो बिचमा, खिच्न पछि पर्दिन सक्दैनस् नि जित्न, त पढ्दै थिइस् मैले सिक्दै थिएँ मान्छे पिट्न, स्कुलमा बाउआमा तँलाई लिन आउँदा चौकीमा मलाई आउँथे झिक्न, त कलेज बङ खाँदा बिक्त फरार बन्ने सुन्थिस् होला न्युजमा, तैँले बाउसँग पैसा झोकार माग्दा म प्रहरीलाई पार्दै थिएँ कन्फ्युजमा, टन्टीहरूको अगाडि म जहिले वान्टेडमा, केटाहरूको झगडामा जहिले फेभरेट म, छोक चलाउनेको ओखती गर्छु सेपरेटमा, घुसाइदिन्छु खुकुरी बर्ता हुँदा पेटमा, विचार गर बेकारमा कट्टाको छाप बस्ला कचेटमा, त पैसा राख्छस् म नाइफ राख्छु एभ्री टाइम पकेटमा, त पब्जी खेल्छस् म भिड्ने गर्छु रियल फाइटमा, त सब्जी खान्छस् मेरो साप्रो हुन्छ डाइटमा, न्युन खोज भाइ त आफ्नो बाटो हिँड, आँखा लाउनु अघि पहिला मान्छेको हो चिन, दाइको झोकमा पर्दा बिग्रेला तेरो दिन, उपचार तेरो गर्न बाउलाई खोज्नु पर्ला ऋण, या न्यु फर्स्ट चार्ज मेरो जान्छ त्यहाँ जसले लाउँछ धाक, बर्बाद त्यही हुन्छ अब यो कुरा याद राख, ल्याङ गर्दा दाइलाई बेकारमा झर्ला दाँत, ग्याङ जति बोलाए नि भाँचिन्छ हड्डी अनि हात, या ड्याम कि ड्याम हान्दा एक सर्टमै फुट्छ तेरो नाक, झ्याम कि झ्याम हान्छ दाइले ज्यान बचाउँछ भने भाग, सुच्छस् याद राख म हुँ यहाँको बाघ, मुच्छस् तैँले कटुमै देखेर दाइको आँट।
सही हो, दामी। ओके, दाजु बहिनी नै ऱ्यापमा लागिरहँदाखेरि अलिकति समाजले हेर्ने दृष्टिकोण होइन, झन् लेडिजपट्टि त अझै पनि नकारात्मक छ, हेर यो छोरो बिग्रियो यो छोरी बिग्रियो भन्ने मात्रै आउँछ। तपाईँहरूप्रति कस्तो रेस्पोन्स छ र फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको छ?
फ्यामिली त एकदम, फ्यामिली त अब दैवै मान्नुपर्छ ड्याडी र मम्मीलाई चाहिँ होइन। अरूले चाहिँ अब समाजले ट्यापे बहिनीलाई नि बिगारो भन्छन् सिधा कुरा र्याप गाउँदाखेरि चाहिँ होइन। ड्याडी मम्मीले चाहिँ तेरो नयाँ गीत चाहिँ कहिले आउँछ भन्नुहुन्छ, मामा माइजूले, आफन्तहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ भनौँ।
एकदम हाइहुल्ला दिलखुल्ला टाइपको सपोर्ट छ तपाईँलाई है।
हजुर, एकदम एकदम दामी सपोर्ट छ।
ओके दर्शकबिन, अन्तिमसम्म यो भिडियो पुरै हेरिदिनु होला। आज दाजु र बहिनीको ऱ्याप ब्याटल पनि हुँदैछ, अन्तिममा हेर्नु होला। हामी सानोतिनो नभनौँ, खतरा नै गर्छौँ, तर अलिक छोटो मिठो गर्छौँ गर्न चाहिँ। अब हामी सिस्टरको कुनै एउटा ऱ्याप सुनौँ।
ओके, मेरो चाहिँ नारीको आवाज भन्ने गीत, यो चाहिँ सबै नारीलाई, पछाडि परिरहेका नारीलाई चाहिँ के गरौँ भनेर। ओके, चुलो चोको काम धन्दा छोडेर, छोरीको मनलाई छोरातिर मोडेर, समाजको तिरस्कारलाई ओढेर, मनको वेदनालाई तोडेर, आफ्नै पारामा जिउने केटी बाहुन कि बेटी, बोक्दिन चुरोटको पेटी तर ऱ्याप हान्ने केटी म, छोरावादी समाजलाई केही गरी देखाउँछु उठ अब जुट पनि नारीलाई उचाली, मनको वेदनालाई क्रोधले पखाली, चुप लागेर नबस केटी गर्न सक्छस् त छोरीले यस्तो गर्ने, छोरीले यस्तो लाउने, जन्मिँदैखेरि तोकेको स्वतन्त्रवादी छोरालाई त्यही नारीले 10 महिना बोकेको, बोल्न सक्दैनौँ हामी त्यसैले समाजले टोकेको, एकजुट भई लाग अनि देख्दिनस् रोकेको, घाँस दाउरा बोकिस् गाई बस्तु पालिस् तर खै यो समाजले देखेको, घरभित्र मात्र बाहिर केही गर्न सक्दिनस् भनेर हेपेको, त्यसैले उठ नारी नबस अब घरभित्र दबेर, केही गरी देखाउनु छ एकजुट बनेर, केही गरी देखाउनु छ एकजुट बनेर, जन्मिनु भुल होइन केटी सृष्टिको लेखा हो, जन्मिसकेपछि केही गरेर देखा हो, जन्मिनु भुल होइन केटी सृष्टिको लेखा हो, जन्मिसकेपछि केही गरेर देखा ओ, बलात्कारीलाई फाँसी दिन केटी नै उठाओ, आफ्नो अर्को साथी सबै केटीलाई जुटाओ, रुनलाई पुग्यो अब अधिकार लुटाओ, बाटोमा जिस्काउनेलाई मोजाले कुटाओ, नडराई बढ अघि समाज त त्यस्तै हो, काम छैन केही खुट्टा तान्दैमा व्यस्तै हो, अहिले नि पछि परे खोइ अघि कहिले बढ्छ, चुप लागेर बसिस् भने झन् तल तल झर्छस्, त्यसैले हामी पनि कम छैनौँ भनेर देखाओ, पुरुषवादी समाज होइन नारीवादी हो भनेर इतिहास लेखाओ, इज्जत दिनेलाई ठिकै हो नदिनेलाई घुँडा टेकाओ, इज्जतमाथि दाग होइन तँलाई हेर्नलाई 10 चोटि सोच्ने बनाओ, कि भने मान केटी कि आफै जान केटी, केटा नभए पनि जिउन सक्छु भन्ने बनेर देखाओ, केटा नभए नि जिउन सक्छु भन्ने बनेर देखाओ।
आफैले लेख्नु भएको?
हजुर।
रेकर्ड गरिसक्नु भयो कि के छ?
यो गीत रेकर्ड गरिसकेँ।
कहिले आउँछ त? अब दर्शकहरूले तपाईँको गीत चाहिँ कहिले हेर्न सक्नुहुन्छ?
मैले यो गीत हालिसकेँ युट्युबमा।
युट्युबमा पनि हालिसक्नु भयो।
हजुर।
कस्तो खालको रेस्पोन्स आयो त्यो गीत योबाट चाहिँ?
यो गीत चाहिँ मैले अब म त्यति धेरै नलेज थिएन, यो गीत चाहिँ नबुझ्दा नबुझ्दै आफूलाई शब्द मन परेर हालेको भएर अफ बिट, हल्का अफ बिट भएको छ, किनभने म बिट भन्ने कुरा भर्खर सिक्दैछु, अलि लर्नर नै हो म, सिकिसकेर पर्फेक्ट र्यापर भइसकेको छैन, अनि त्यसमा चाहिँ अलिक अफ बिट भएको छ शब्दको लागि र त्यस्तो फ्लोको लागि चाहिँ त्यति धेरै ब्याड कमेन्ट आएको छैन, राम्रै छ।
MMS Entertainment.